जाँदा जाँदै तपाईँहरूको माग अनुसारका ती नेताहरू कहिले पक्राउ पर्छन्?
अब यस्तो छ, अब कर्मचारी संयन्त्र अब उहाँहरूकै छ होइन। मैले देखेको अनुसारमा हामीहरू त अब लड्दैछौँ, अझै पनि सबै नेपाली जनता पनि लड्दैछ आफ्नो आफ्नो ठाउँबाट, हरेक ठाउँबाट उहाँहरू लडिराख्नु भएको छ होइन। अनि मेरो विचारमा अब तपाईँको उहाँले मलाई चाहिँ के विश्वास लाग्छ भने गलत भयो भने एक न एक दिन थाहा हुन्छ क्या। मैले ढाँटिरहेको छु भने आज तपाईँलाई ढाँटौँला, भोलि ढाँट्न सक्दिनँ, पर्सि ढाँट्न सक्दिनँ होइन। त्यही भएर एक न एक दिन त तपाईँको उहाँले पापै गर्नुभएको छ, त्यसको सजाय उहाँले भुक्तभोगी हुनै हुन्छ होइन। अब यो समयको खेल हो होइन। अब पहिला अब उहाँहरूले अब धेरैजनालाई अब पक्रिनलाई कस्तो कस्तो षड्यन्त्र रचेर गर्नुहुन्छ, हामीले त्यस्तो गरेका छैनौँ होइन। हामीले यति मात्र मागेको छौँ, हामीलाई हाम्रो भाइ बहिनीहरूलाई गोली हान्नेहरूलाई पकडा गर्नु पर्यो भन्ने कुरा त हाम्रो हो। यसै अनुसारमा जाने भने हामीले त के पनि गर्नु पर्यो भन्दाखेरि चाहिँ 77 जिल्लामा जतिजनालाई गोली लागेको छ गएर उजुरी हान्नु भनेर भन्नु पर्ला नि त हामीले पनि। त्यसो भए त कतिजनाले उजुरी हाल्छ होला? गोली लागेको तपाईँको मान्छे, सहिद परिवारको मान्छेहरूले कतिजनाले उजुरी हाल्छ, उहाँले थिच्नु सक्छ त्यो कुरालाई होइन। अर्को कुरा म उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो तरिकाले हो भने सुदन गुरुङभित्र छिरेर के.पि ओलीभित्र छिर्छ, अरू रमेश लेखकभित्र छिर्छ भने म तयार छु होइन। म तयार छु, एकदम म दमदार तयार छु। म गएर तपाईँको कसै शहीदहरूले न्याय पाउँछ भन्दाखेरि उहाँहरूले न्याय पाउँछ भने म तयार छु। उहाँहरूले त हत्या गर्नुभएको हो नि त, त्यतिखेर त बच्चाहरूलाई मार्नु भएको हो नि त। त्यसमा अझैसम्म नि मैले एउटा रिग्रेट पनि देखाएको छुइनँ। एकचोटि त भन्नु त बच्चाहरू यस्तो यस्तो थिएन, हाम्रो इन्टेन्सन यस्तो थिएन, तर यस्तो भइहाल्यो होइन, कसले गर्यो हामी छानबिन गर्छौँ, त्यसको लागि हामी पनि पहल गर्छौँ भन्नुको साटो चाहिँ हामीलाई च्यालेन्ज गर्ने,
छानबिन समिति पनि चाहिँदैन भन्नु,
छानबिन समिति पनि चाहिँदैन भनेर भन्नुभयो उहाँहरूले। त्यसै त्यो विधिको शासन किन मान्नु पऱ्यो त? छानबिन समिति नचाहिने संविधानको धारा चाहिँ मान्ने तपाईँहरूले होइन। त्यसपछि संविधान त मान्ने भनेर उहाँहरू आफै भन्ने, अनि त्यसमाथि अब छानबिन समिति नमान्ने भनेर भन्नु भएर उम्किन पाउनु भयो त उहाँहरूले।